कीर्तिमान हिमालमै बिलाए निम्स दाईको यस्तो कथा जसले अन्तिमसम्म आँखा रसाउन सक्छ। केही मानिसहरू केवल इतिहास पढ्दैनन्, इतिहास आफै लेख्छन्, तर कहिलेकाहीँ इतिहास लेख्नेहरू आफ्नै सपनाको बीचमै हराइदिन्छन्। आज हामी त्यही एउटा नेपालीको कथा सुनाउँदैछौँ जसले संसारलाई देखाइदिए, असम्भव भन्ने शब्द इतिहास इच्छा शक्ति अगाडि सानो हुन्छ, तर विडम्बना जुन हिमालले उनलाई विश्वभर चिनायो, अन्तत त्यही हिमालले उनलाई हामीबाट सदाका लागि खोस्यो। विश्वभर निम्स दाई भनेर चिनिने निर्मल पूर्जा अब हामी बीच छैनन्। पाकिस्तानको ब्रड पिक आरोहणका क्रममा आएको भीषण हिम पहिरोमा परेर उनको दुःखद निधन भएको पुष्टि भएको छ। यो केवल एउटा मृत्युको खबर होइन, यो त्यस्तो नेपालीको विदाई हो जसले नेपालको नाम संसारभर गर्वका साथ उच्च बनाएका थिए। एक समय थियो जब विश्वका धेरै पर्वतारोहीहरूले 14वटा 8000 मिटरभन्दा अग्ला हिमाल आरोहण गर्न वर्षौँ लगाउँथे। कसैले 8 वर्ष लगाए, कसैले 10 वर्ष लगाए, तर एउटा नेपालीले भने संसारलाई चुनौती दिए। उनले घोषणा गरे, म सबै 14 हिमाल छोटो समयमै चढ्छु। धेरैले हाँसे, धेरैले असम्भव भने, कतिपयले प्रचारका लागि मात्रै बोलेको ठाने, तर निम्स दाईलाई अरूको विश्वासभन्दा आफ्नै क्षमतामाथि बढी भरोसा थियो। सन् 2019मा उनले सुरु गरे प्रोजेक्ट पोसिबल, नाम नै यस्तो जसले असम्भवलाई सम्भव बसाउने घोषणा गरिरहेको थियो। लक्ष्य थियो विश्वका सबै 14वटा 8000 मिटरभन्दा अग्ला हिमाल आरोहण गर्ने। धेरैलाई लाग्यो कम्तीमा 7 महिना त लाग्ला, तर उनले संसारलाई फेरि चकित पारिदियो। 6 महिना 6 दिन हो, केवल 6 महिना 6 दिनमा उनले सबै 14 हिमाल सफलतापूर्वक आरोहण गरे। यससँगै उनले दक्षिण कोरियाका पर्वतारोही किम चाङ होको विश्व कीर्तिमान तोडिदिएका थिए। त्यो दिन केवल एउटा रेकर्ड बनेन, नेपालको झन्डा विश्वको सर्वोच्च शिखरहरूमा अझ उचाइका साथ फहरिरह्यो। तर निम्स दाईको यात्रा हिमालबाट सुरु भएको थिएन। उनको जन्म 25 जुलाई 1983मा म्याग्दीको दाना गाउँमा भएको थियो। बाल्यकाल भने चितवनमा बित्यो। उनको परिवारमा सैनिक परम्परा थियो। बुबा, दाजुभाइ सबै बेलायती गोर्खा सैनिक। त्यही बाटो उनले पनि रोजे। 6 वर्ष गोर्खा सैनिक बने, तर त्यतिमै रोकिएनन्। त्यसपछि उनी बेलायती रोयल नेभीको स्पेसल बोट सर्भिस एसबिएसमा छनौट भएका थिए। उनी पहिलो नेपाली बने। संसारकै सबैभन्दा कठिन सैन्य तालिममध्ये एक उनले असाधारण उपलब्धि पनि हासिल गरे। सायद त्यही कठोर परिश्रमले उनलाई हिमालसँग जुझ्ने साहस दिएको थियो। उनी बारम्बार एउटा कुरा भन्ने गर्थे, शारीरिक क्षमता महत्त्वपूर्ण हुन्छ, तर सकारात्मक सोच भयो भने मानिसले असम्भव पनि सम्भव बनाउन सक्छ। उनको जीवन नै त्यसको प्रमाण थियो। तर जीवनको सबैभन्दा कठिन परीक्षा भने अझै बाँकी थियो। यसपटक उनी पाकिस्तानको ब्रड पिकमा थिए। सबै कुरा सामान्य जस्तै देखिएको थियो। अचानक भयानक हिम पहिरो आयो र केही क्षणमै सम्पर्क टुट्यो। रेस्क्यु टोलीले खोजिरह्यो, ट्र्याकिङ डेटाले पनि देखाइरहेको थियो। पहिला उनको अवस्थिति तलतिर बग्यो, त्यसपछि केही बेर फेरि सरेको देखियो। यसले सबैमा आशा जगाइरहेको थियो। सायद उनी अझै जीवित छन् भन्ने धेरैमा आशा थियो। विश्वभरि उनैको आश थियो, उनी फर्किन्छन्। सामाजिक सञ्जालभर प्रार्थना सुरु भएको थियो। नेपालभरि एउटै कामना थियो, निम्स दाई सुरक्षित फर्किनुपर्छ। तर कहिलेकाहीँ प्रकृतिले कुनै प्रार्थना सुन्दैन। शनिबार एलिट एक्सपेडले सार्वजनिक गर्यो। वक्तव्यले सबै आशा समाप्त पारिदियो। निर्मल पूर्जासहित अभिभाव अभियानका अन्य सदस्यहरू पनि जीवित नरहेको पुष्टि भयो। समाचार सार्वजनिक हुने बित्तिकै संसारबाट श्रद्धाञ्जली आउन थाल्यो, किनकि निम्स दाई केवल नेपालको होइन, विश्व पर्वतारोहण समुदायकै एउटा प्रेरणादायी नाम थिए। उनले हिमाल चढे मात्र होइनन्, हिमाल चढ्ने अर्थ नै परिवर्तन गरिदिएका थिए। उनले प्रमाणित गरे, नेपालीहरू केवल बाटो देखाउने होइनन्, इतिहास बनाउने पनि हुन्। आज निम्स दाई शारीरिक रूपमा हामीसँग छैनन्, तर उनले संसारलाई दिएको प्रेरणा, नेपाली युवालाई दिएको आत्मविश्वास र नेपालको झन्डालाई विश्वभर दिलाएको सम्मान, यी सबै कहिल्यै समाप्त हुने छैनन्। नेपालीहरूले जुगौँ जुग सम्झिरहनेछन्, किनकि केही मानिसहरू मरेर पनि बाँचिरहन्छन्। उनीहरूले छोडेका साहस, उनीहरूले देखाएका बाटो नेपालीको मन मनमा, विश्वका सारा संसारको मन मनमा बसिरहनेछ।
निम्स दाई, तपाईँले जितेका ती 14 हिमाल आज पनि उभिएका छन्, तर आज ती हिमालहरू पनि सायद मौन छन्, किनकि आज उनीहरूले आफ्नै महान आरोही गुमाएका छन्, निम्स दाईलाई गुमाएका छन्।